आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम चुनाव र चुनौतीमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामी चुनावका लागि देखिएका कानुनी जटिलता र कतिपय सन्दर्भ जुन कानुनसँग जोडिएका छन्, कतिपय लेजिटिमेसीका कुराहरूमा केन्द्रित रहनेछौँ र आज हामीसँग हुनुहुन्छ अधिवक्ता सबिन श्रेष्ठ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कानुनी हिसाबले चुनौती के के देखिन्छन्?
कानुनी हिसाबले चुनौतीको कुरा गर्दाखेरि, पहिलो चुनौतीको कुरा गर्दाखेरि त अहिले पनि जुन यो बाधा अड्काउ फुकाउ भएर जुन चाहिँ एउटा चुनावको बाटो फुकेको छ, त्यो बाधा अड्काउ फुकाउको वैधता अहिलेसम्म सर्वोच्च अदालतबाट चाहिँ त्यसलाई चाहिँ अनुमोदन भइसकेको छैन। अहिले पनि बाधा अड्काउ फुकाउको आदेशको माध्यमद्वारा संविधान संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा चाहिँ गम्भीर संवैधानिक बहसको विषय हो जस्तो लाग्छ। र त्यसको चाहिँ हुन त यो विषयलाई सर्वोच्च अदालतले प्राथमिकता दिएर छिटो टुङ्गाएको भए त्यसले पनि एउटा चाहिँ वातावरण सृजनालाई मद्दत गर्थ्यो जस्तो लाग्छ। तर त्यसले गर्दाखेरि पनि एउटा यसको चाहिँ भ्यालिडिटी वा वैधता त्यसमा पनि प्रश्न चाहिँ चलिरहेको छ।
पहिलो कुरा, हामी जुन बाटो खन्यौँ त्यो बाटो नै वैधानिक हिसाबले खनियो कि खनिएन, त्यो एउटा पाटो छ।
हजुर, त्यो एउटा पाटो छ। र त्यसबाहेकको पाटोको कुरा गर्ने हो भने पनि अथवा बाधा अड्काउ फुकाउ माध्यमद्वारा नै गर्ने हो भने पनि अर्को पाटो चाहिँ हामीले 601बाट 491मा जुन झारेका छौँ त्यसको पनि वैधता चाहिँ जाँच हुने स्थिति, त्यसलाई फेरि छुट्टै बाधा अड्काउ फुकाउद्वारा त गर्न सकिन्छ, तर 601 नै आफैमा बाधा अड्काउ थियो कि थिएन, त्यो चाहिँ यो 491 बनाउनु पर्ने आवश्यकता थियो कि थिएन?
अब फुकिसकेको कुरा त अब कहाँ बाधाको रूपमा रहिराखेको त, त्यतातिर फर्केर बसिराख्न मिल्छ?
होइन, तर होइन, जस्तो बाधा अड्काउमा पनि त्यो बाधालाई पो फुकाउने हो त। जुन कुरो बाधा 601 हुनु वा 491 हुनुमा चाहिँ बाधा के थियो त, त्यो कुरो पनि त देखाउनु पर्ला। बाधा अड्काउ फुकाउ आदेश माध्यमद्वारा चाहिँ जेसुकै कुरा पनि फुकाउन पाउने हो कि वास्तवमै जुन कुराले गर्दाखेरि एउटा संवैधानिक गतिरोध उत्पन्न भयो, बाधा उत्पन्न भयो, त्यो मात्रै फुकाउन पाउने हो भने फेरि दोस्रो प्रश्न त्यहाँ उपस्थित हुन्छ। र जुन 491का कुरा छन्, 491का कुरामा पनि थुप्रै तर्फबाट चाहिँ प्रश्नहरू।
यहाँनिर अलिकति तपाईँको कुरा 601 जुन जनसङ्ख्या थियो सभासदको, त्यसले संविधान सभाको निर्वाचनमा कहाँनिर संवैधानिक रूपमा अप्ठ्यारो पार्थ्यो र बाधा अड्काउ फुकाउनु पर्थ्यो?
हजुर हजुर हजुर, बाधा अड्काउ फुकाउ भन्ने कुरा पनि फेरि बाधा अड्काउ फुकाउन सकिन्छ भन्ने कुरा भए पनि दोस्रो स्टेपमा के देखाउनु पर्यो भन्दाखेरि चाहिँ 601 जना चाहिँ बाधा अवरोध थिए, त्यसले गर्दाखेरि 491 जना चाहिँ बनाउनु पर्यो भनेपछि त्यो जुन चाहिँ 150 200 जुन चाहिँ सङ्ख्यामा चाहिँ जुन घटेको छ त्यो चाहिँ किन बाधा भएको थियो त भन्ने त्यो कुरालाई पनि देखाउनु पर्यो। र अर्को कुरो भनेको चाहिँ जस्तो जुन 491 बनाइएको छ त्यसमा पनि विभिन्न कोणबाट चाहिँ विरोधका स्वरहरू चाहिँ आइरहेको छन् र विशेष गरी नम्बरमा भन्दा पनि सङ्ख्यामा भन्दा सङ्ख्या 601 भयो वा 491 भयो भन्दा पनि जुन चाहिँ एउटा अनुपात एउटा चाहिँ प्रत्यक्ष निर्वाचनद्वारा निर्वाचित हुने अनुपात र समानुपातिक निर्वाचन हुने जुन अनुपातमा चाहिँ अहिले पहिलाको चुनावको तुलनामा जुन चाहिँ पहिला चाहिँ तपाईँको 58 र 40 जस्तो स्थिति थियो भने अहिले चाहिँ यो बराबर 50-50 को स्थितिमा चाहिँ आइपुगेको छ। र त्यसले गर्दाखेरि जुन चाहिँ पछाडि पारिएका वर्गहरू छन्, जुन सीमान्तकृत वर्गहरू छन्, जुन महिलाहरू छन्, जुन किसिमले चाहिँ अघिल्लो संविधान सभामा एउटा सहभागितामूलक तस्बिर देखिएको थियो, जुन ऐतिहासिक पनि थियो, त्यो तस्बिर चाहिँ अब आउने संविधान सभामा चाहिँ नआउने हो कि भन्ने हिसाबले महिलाहरूले, जनजातिहरूले चाहिँ यो विषयलाई चाहिँ आवाज उठाइरहेको छ। र केही मुद्दाहरू पनि सर्वोच्च अदालतमा विशेष गरी यो सङ्ख्यात्मक कुरालाई लिएर जस्तो राज्यले जुन प्रतिबद्धता कम्तीमा चाहिँ 33% सहभागिता महिलाको हुनेछ भन्ने जुन प्रतिबद्धता जनाएको छ त्यो चाहिँ यो 491 को फ्रेमवर्कबाट आउने भएन भनेर मुद्दा पनि फेरि अरू थप मुद्दाहरू सर्वोच्च अदालतमा परेका छन् र त्यो मुद्दामा पनि सर्वोच्च अदालतबाट चाहिँ राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, निर्वाचन आयोग लगायतमा चाहिँ कारण देखाउ आदेश जारी भएको छन्।
अहिले जति पनि हामी यात्रा गरिरहेका छौँ चुनावको तयारीका साथ, ती सबै तरवारको मुनि छन्, जति नै बेला पनि ब्याकअप हुन सक्छन्, ती पछाडि फर्केर जान सक्ने।
हजुर हजुर हजुर, ती सबै कुराहरूमा चाहिँ सर्वोच्च अदालतको तरवार चाहिँ झुन्डिरहेको छ र त्यसलाई चाहिँ सर्वोच्चले चाहिँ त्यसलाई अवैधानिक गर्न सक्ने अवस्थाहरू छ। त्यो नै एउटा सबैभन्दा ठुलो कानुनी जटिलता हो जस्तो लाग्छ। र त्यस
तर सब चिज सर्वोच्चकै मिलोमतोमा भएको भन्छन् नि।
सर्वोच्चको व्यक्तिको सहमति थियो होला, प्रधान न्यायाधीश त्यसमा जानुभयो होला, तर त्यो चाहिँ कुनै सर्वोच्चको चाहिँ पूर्ण इजलास बसेर वा चाहिँ एउटा फुल बेन्चमा चाहिँ छलफल भएर गएको विषयहरू चाहिँ यी होइनन्। वास्तवमा यो सर्वोच्चको सहमतिमा भन्दा पनि सर्वोच्चको निर्णयलाई छलेर गएको, जुन दिन चाहिँ पेशी परेको थियो त्यही दिन गएको हुनाले यो चाहिँ सर्वोच्चलाई छलेर गएको विषय छ। तर अर्को कुरा चाहिँ सर्वोच्च आफैले पनि यस्ता गम्भीर सवालहरूमा यथाशीघ्र एउटा चाहिँ प्राथमिकतामा राखेर निर्णय गर्नुपर्ने विषयमा चाहिँ यो मुद्दाहरू लम्बिनु चाहिँ दुर्भाग्यपूर्ण नै हो जस्तो चाहिँ लाग्छ।
सर्वोच्च अदालतले आज मात्रै पनि एउटा आदेश जारी गर्यो कि अन्तरिम आदेश जारी राख्नु नपर्ने, मतदाता नामावली सङ्कलनका लागि नागरिकता बिना पनि हुँदा हुँदैन, नागरिकता मात्रै लिएर हुनुपर्छ भन्ने जुन थियो, यसले के अर्थ राख्छ?
हजुर, अब यसले के अर्थ राख्छ भन्दाखेरि चाहिँ असार 31मा हाम्रो चाहिँ अब मतदाता नामावली चाहिँ जुन दर्ता गर्ने क्रम थियो त्यसलाई चाहिँ अब सिद्धिसकेको छ र सिद्धिसकेपछि यो अन्तरिम आदेश आएको छ र निर्वाचन आयोगले के भनिरहेको छ भन्दाखेरि प्राविधिक रूपमा चाहिँ मतदाता नामावलीको चाहिँ समयावधि बढाउन सक्ने स्थिति छैन। समयावधि बढाएको खण्डमा चाहिँ यो मङ्सिरको जुन निर्वाचन छ त्यो मङ्सिरमा चाहिँ सम्पन्न गर्न सक्ने अवस्था छैन भन्ने कुरा चाहिँ निर्वाचन आयोगले एउटा प्राविधिक रूपमा भनिरहेको स्थिति छ। तर त्यसको साथसाथै एउटा कुरा के चाहिँ देखिएको छ भन्दाखेरि चाहिँ तपाईँको विगतको मतदाताभन्दा अहिले चाहिँ 55 लाख मतदाता घटेको अवस्थाहरू छ।
म एकैछिन त्यो विषयमा जान्छु कि जसको नागरिकता थिएन ऊ लामबद्ध थियो, सर्वोच्चको आदेशबाट ऊ बाहिरिएको थियो लाइनबाट, उसले अब दाबी गरेर जान पाउँछ कि पाउँदैन?
हजुर हजुर। अब दाबी गरेर जाँदाखेरि एउटा त समय सीमाको कुरा छ। फेरि यसमा चाहिँ अब आयोगले चाहिँ यसमा होइन ठिकै छ यो, किन भन्दाखेरि पहिला सर्वोच्चकै अन्तरिम आदेशको कारणले गर्दाखेरि नागरिकतालाई अनिवार्यता गर्नु परेको थियो र अहिले चाहिँ सर्वोच्चले त्यो हटाएको हुनाले जो नागरिकता नभएको कारणले छुटेकोलाई हामी छुटलाई चाहिँ थप अवधि थप्छौँ भनेर आयोगकै तर्फबाट त्यो प्रयास भयो भने त्यो खुला हुन सक्ने स्थिति, त्यो स्थिति हुनसक्छ।
त्यो एउटा नागरिकको अधिकारको रूपमा त्यो रहन्छ कि रहँदैन, कि ऊ जान सक्छ कि सक्दैन?
तर अब फेरि के हुने भयो भन्दाखेरि यो विषय पनि यदि आयोगले आफैले यो विषय खोलेन भने ती व्यक्तिहरू जो चाहिँ नागरिकता नभएको कारणले मतदातामा सूचीकृत हुनबाट छुटेका छन् उनीहरू फेरि सर्वोच्चकै ढोका ढकटाउन जानु पर्यो। यदि आयोगले आफैले यो ढोका खोलिदियो भने खुलिहाल्यो, खुलेन भने यसरी अन्तरिम आदेश चाहिँ पहिलाको चाहिँ बदर गरेको छ, त्यो अन्तरिम आदेशको कारणले हामी चाहिँ भएनौँ, त्यसले गर्दाखेरि चाहिँ समय थप अवधि गरौँ भने फेरि यो विषय पनि फेरि एकपटक चाहिँ सर्वोच्चमै जान सक्ने अवस्था छ। त्यो हुनुभन्दा पनि बरु आयोगले नै केही समयको लागि कति दिन हुनसक्छ, बरु ती छुट भएका र अन्तरिम आदेश सर्वोच्चले जारी गरेको कारणबाट वञ्चित वर्गलाई आयोगले आफैले अग्रसर भयो भने थपिदियो भने चाहिँ त्यो
सर्वोच्चले के भनेको छ भने तत्कालका लागि अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने भन्दै खारेज गरेको छ।
भन्यो, खारेज गर्यो,
समय सकिएको हुनाले तत्काल भन्या हो कि अथवा त्यो अन्तरिम आदेशलाई उसले खारेज गरिदिया हो?
अन्तरिम आदेशलाई खारेज गरेको। र यसको पाटो चाहिँ अब अन्तरिम आदेश खारेज भएपछि यो मुद्दाको अन्तिम फैसला हुँदाखेरि के हुन्छ त्यो अनुसारले चाहिँ मुद्दाको अन्तिम फैसलाले नै नागरिकता आवश्यक पर्छ कि पर्दैन भने अन्तिम फैसला त यो होइन, अन्तिम फैसलाले टुङ्गो लाउने भएर यो अन्तरिम आदेश चाहिँ जुन चाहिँ नागरिकता लिएर मात्रै गर्नु भनेर जुन दिइरहेको थियो त्यो चाहिँ त्यसको चाहिँ खारेज अवस्था भयो। त्यसले गर्दाखेरि अहिले खारेज अवस्था भयो। तर अहिले खारेज हुनु भनेको चाहिँ अहिले पनि खासै त्यसले चाहिँ कुनै सिग्निफिकेन्ट चेन्ज लाएन, किन भन्दाखेरि मतदाता नामावली गर्ने समयावधि चाहिँ प्रक्रिया रोकिसक्यो, नपाउनेले नपाइसके, मतदाता सूची घट्न पनि घटिसके होइन।
त्यो प्रक्रिया रोकिसक्यो स्थिति।
त्यो सबै भइसकेपछि एउटा ठुलो जनसङ्ख्या चाहिँ फेरि पनि संविधान सभा जस्तो ऐतिहासिक चुनावबाट चाहिँ वञ्चित हुन सक्ने अवस्था आइसके। त्यसले गर्दाखेरि यो अवस्थालाई विचार गरेर यसमा चाहिँ आयोगले नै पहल गर्नुपर्छ। आयोगले नै यो स्थितिमा चाहिँ म थप यो जो छुटेको थिएँ त्यसलाई गरिदिन्छु भनेर गऱ्यो भने त्यो उत्तम हुन्छ।
सबिनजी, तपाईँले लामो समयदेखि यो मतदाता सम्बन्धमा अलिकति रिसर्च पनि गर्नुभएको थियो, जुन हिसाबले घट्यो नि यसको कारण के हो?
हजुर, यसको कारण एउटै मात्रै कारण भन्नलाई चाहिँ यसका थुप्रै कारणहरू छन्।
जस्तो
जस्तो एउटा कुरा चाहिँ यो पटक चाहिँ यसलाई धेरै व्यवस्थित ढङ्गले मतदाता चाहिँ सूचीकृतहरू भइरहेको छन्। जस्तो विगतको अवस्थामा चाहिँ जहाँ चाहिँ दोहोरिएको मतदाताहरू पनि सूचीकृत भएका थिए वा मृत्यु भएका मतदाताहरू पनि सूचीकृत भएका थिए वा चाहिँ अब उमेर नपुगेका चाहिँ कलिला व्यक्तिहरू पनि मतदाताको रूपमा सूचीकृत भएका थिए। त्यस्ता कुराहरूलाई धेरै हदसम्म यो मतदाता सूचीमा चाहिँ हटाइएको छ, करेक्सन गरिएको छ।
हाम्रो बसाइसराईको क्रममा पहाडको मान्छे तराईमा झरेको छ भने पनि उसको दुवैतिर नाम हुन्थ्यो, अहिले त्यस्तो छैन।
हजुर, दुवैतिर नाम हुन्थ्यो, अहिले त्यस्तो छैन। मृत्यु भएको मान्छेको नाम छैन, कलिलाहरूको चाहिँ उमेर पुरा गरेर नाम छैनन्, त्यो करेक्सन भएको छ। त्यो एउटा राम्रो पाटोको कारणले गर्दाखेरि चाहिँ कम भएका छन् भनौँ न, त्यो फल्स मतदाता थिए त्यो घटेको छ। तर अर्को पाटो यसको फेरि के छ भन्दाखेरि चाहिँ जुन यो नागरिकता जुन चाहिँ मतदाता नामावलीलाई जुन चाहिँ संविधान सदस्य निर्वाचन ऐन नियमावलीले कहीँ पनि यो मतदाता हुनको लागि चाहिँ नागरिकता चाहिन्छ भनेर बोलिएको थिएन। र विगतको संविधान सभामा पनि नागरिकता बिना व्यक्तिले मतदान गरेका थिए, मतदाता सूचीमा सूचीकृत भएका थिए। र ऐनले के भन्छ भन्दाखेरि चाहिँ जोसँग चाहिँ नागरिकता छैन अरू परिचयका दस्तावेजहरू, अरू चाहिँ सरकारी कार्यालयबाट दिएका चाहिँ परिचय सम्बन्धी दस्तावेज छ भने शैक्षिक प्रमाणपत्र त्यो शैक्षिक प्रमाणबाट हजुर
तर एउटा पाटो नि सबिनजी, जस्तो 16 वर्षमा नागरिकता लिन पाउँछ, 18 वर्षमा मात्रै उसले भोट हाल्ने हो भनेपछि त उसले अटोमेटिकल्ली नागरिकता लिइसकेको हुनु पर्यो नि।
हजुर हजुर लिइसकेको हुनु पर्यो। तर नागरिकता लिन अनिवार्य त छैन नि त। नागरिकता लिएको छैन भने त्यो देशको नागरिकै हो भने नागरिकता नलिएकै कारणले गर्दाखेरि निर्वाचनबाट वञ्चित गर्ने कि नगर्ने भन्ने सवाल पनि आउँछ। र मेन कुरा के भन्दाखेरि मुख्य कुरा चाहिँ जुन चाहिँ यो निर्वाचन सम्बन्धी ऐन नियमले नागरिकतालाई चाहिँ अनिवार्यता गरेको पनि थिएन र नागरिकता नभएको खण्डमा अन्य परिचयको दस्तावेजको आधारमा पनि मतदान गर्न पाइनेछ भन्ने व्यवस्था चाहिँ ऐनमै भएको थियो।
ए
र यो ऐनमै भएको व्यवस्थामा चाहिँ सर्वोच्च अदालतले एक कदम अगाडि बढेर यो नेपाली नागरिकले मात्रै मतदान गर्न पाउने हो, नेपाली नागरिक हो कि होइन भने छुट्याउने दस्तावेज नागरिकता हो, त्यसैले गर्दाखेरि नागरिकतालाई अनिवार्य गर्नु भन्ने किसिमको चाहिँ आदेश जारी भयो। तर नागरिकता नलिएका नेपाली नागरिकहरू छन् भन्ने कुरा चाहिँ वास्तविकता पनि हो। र एउटा अध्ययन हामीले नै एउटा अध्ययन गरेको थियौँ र त्यो अध्ययन गर्दाखेरि हामीले चाहिँ अरू स्रोतबाट होइन, सरकारी स्रोतबाट नै, जस्तो हाम्रो चाहिँ जनगणना 2068 भयो र चाहिँ गृह मन्त्रालयले अहिलेसम्म कतिजना नागरिकता बाँडिसक्यौँ भन्ने त्यो नागरिकताको चाहिँ सूची उहाँहरूसँग छ। र त्यो दुईवटा सूचीलाई चाहिँ एउटा चाहिँ डेमोग्राफिक एनालाइसिस गरेर हामीले निकाल्दाखेरि के पायौँ भन्दाखेरि चाहिँ 43 लाख व्यक्तिहरू जो नेपालमा बसोबास गरिरहेछ, हजुर
अब यसको बहस चाहिँ लामो होला। अब हामीले निष्कर्षमा भन्दा कैयौँ गैर नागरिकले पनि नागरिकता लिएका छन्, कैयौँ नागरिकले पनि नागरिकता लिएका छैनन्।
हजुर लिएका छैनन् र त्यसका थुप्रै कारणहरूले गर्दाखेरि नागरिकता लिएका छैनन्। र अहिले राज्यले एउटा सकारात्मक पहल के पनि गर्यो भन्दाखेरि अहिले चाहिँ करिब 2 महिना, विशेष गरी वैशाख जेठ महिनामा यो मतदाता नावली सँगसँगै नागरिकता बाँड्ने भन्ने कुरा पनि गर्यो। करिब 6 लाख नागरिकता बाँडिएको छ भन्ने पनि चाहिँ एउटा रिपोर्टहरू आइरहेको अवस्था
त्यसरी गाउँ गाउँमा मतदाता नामावली सँगसँगै नागरिकता टोली जाँदाखेरि भोट हाल्नै इच्छुक भएको मान्छे त नागरिकतामा समावेश भएर आयो होला नि त।
भएर आएका पनि छन्। तर कतिपय स्थिति कस्तो छ भन्दाखेरि नागरिकताको कुरा गर्दाखेरि चाहिँ नागरिकता बनाउने प्रक्रियाहरूलाई पनि हेर्नुपर्ने हुन्छ। नागरिकता बनाउने प्रक्रियाको कुरा गर्दाखेरि मलाई नागरिकता चाहियो भने कसै अरूको नागरिकता देखाएपछि मैले नागरिकता पाउने हो, मेरो बाउको नागरिकता देखाएपछि होइन। र त्यो नागरिकता बनाउनलाई मेरो बाबु उपस्थित हुनु पर्यो, मलाई शनाखत गरिदिनु पर्यो। हजुर,
अब हामीले मतदाता नामावलीमा सङ्ख्या कम भयो भन्ने बारेमा कुराकानी गर्दै गर्दा एउटा चाहिँ व्यवस्थित भयो, अर्को चाहिँ नागरिकताको प्रावधान जुन राख्यो त्यसले गर्दा पनि केही कटौती भयो।
एउटा व्यवस्थित भयो, राम्रो पाटो के कटौती भयो।
अरू
र त्यो प्रावधान राख्नुभन्दा अगाडि चाहिँ अझ एउटा चाहिँ नागरिकता बनाउने कुरालाई अनिवार्यता गर्दै नागरिकता चाहिँ अझ व्यापक वितरण गरेको, विशेष गरी कस्तो भन्दाखेरि फेरि नागरिकता भन्ने बित्तिकै धेरै तराईमा हेरिन्छ, तर अध्ययनले के देखाइरहेछ भन्दाखेरि तराईको साथसाथै पहाड र हिमालमा जुन अनुपातिक रूपमा झनै बेसी नागरिकता विहीन व्यक्तिहरू छन्, त्यसले गर्दाखेरि चाहिँ नागरिकता वितरणलाई पनि सहज गर्नु पर्यो। र त्यो सहज भएपछि अनिवार्यता गर्दाखेरि त्यसले चाहिँ यो मतदाता कटौतीलाई चाहिँ रोक्ने थियो। तर नागरिकता चाहिँ सहजता नहुने, तर अनिवार्यता गर्दाखेरि पनि यो मतदाता चाहिँ घटेको अवस्था चाहिँ छ।
यति दुईटा हो कि अरू पनि छ कारण?
मुख्यत यही कारण हो, मुख्यत घट्नुमा यही कारण हो। र कतिपय व्यक्तिहरू जो चाहिँ अब सचेत छैनन्, जसले चाहिँ सजिलै लिइरहेछन् र कतिपय हामीले सुन्यौँ पनि, पत्र पत्रिकामा पढ्यौँ पनि होइन, अब एकदमै शीर्ष नेताहरूले पनि पछिल्लो एकदम म्याच सिद्धिन थालेपछि चाहिँ मतदाता परिचय पत्र बनाएको अथवा चाहिँ जो चाहिँ निर्वाचन आयोगको चाहिँ एडमा आउनुभएको कलाकार आफैले नै सिद्धिने भन्दा एक दिन अगाडि मात्रै बनाउनु भएको अवस्थाहरू चाहिँ छन्। त्यसले गर्दाखेरि कतिपय अझ बुद्धिजीवी वर्गहरू नै पनि ले नगएको अवस्थाहरू र कतिपयको चाहिँ अब माइग्रेसनको कारणले, शिक्षाको कारणले, बाहिर भएको कारणले गर्दाखेरि पनि सूचीकृत हुन, जसरी पहिला चाहिँ अब मान्छे नभए पनि सूचीकृत हुन सक्थ्यो, अहिले चाहिँ फोटोसहितको मतदाता प्रमाणपत्र भएकोले व्यक्ति आफै उपस्थित हुनुपर्ने कारणले गर्दाखेरि पनि र यो जुन चाहिँ आप्रवासनसँग पनि जोडेको कारणले पनि यो घटेको अवस्था चाहिँ छ।
अब हामीले त्यो जुन घटेको सङ्ख्या छ, लाखौँको सङ्ख्या छ, जसको हैसियत भनेको झन्डै झन्डै 80-85 जना सभासदलाई जिताउने छ, त्यो बाहिरिएको अवस्थामा हुने निर्वाचनको लेजिटिमेसी कति हुन्छ?
हजुर हजुर हजुर। त्यसैले गर्दाखेरि यो संविधान सभा, किन भन्दाखेरि यो नियमित हुन त संविधान सभा नै हामी दोस्रो पटकको चुनाव हुँदैछ, तर यो नियमित संसदको चुनाव नभएकोले यो संविधान सभाबाट हामी आशा मुख्य छ भन्दाखेरि यसले संविधान ल्याउँछ भन्ने जुन हाम्रो आशा छ, त्यसले गर्दाखेरि चाहिँ निर्वाचनको कुरा गर्दाखेरि र अझ हामी चाहिँ संविधान सभाको निर्वाचनको कुरा गर्छौँ भने निर्वाचन एउटा प्राविधिक रूपमा सम्पन्न गर्न मात्रै पर्याप्त छैन, त्यो निर्वाचनको वैधता पनि त्यतिकै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि चाहिँ मतदाता प्रक्रियादेखि नै जनताहरू चाहिँ त्यसबाट वञ्चित हुन थाल्यो भने त्यसले छुट्टै किसिमको आक्रोश, पछि आउने संविधानप्रतिको अपनत्वमा त्यसको छुट्टै प्रभावहरू चाहिँ पर्न सक्ने स्थिति छ। र अझै त्यो संविधान भोलि बन्ने संविधान सभाको ढाँचामा चाहिँ सीमान्तकृत वर्गहरूको चाहिँ प्रतिनिधित्व नहुने भन्ने जुन आवाज उठिरहेको छ त्यसलाई पनि सम्बोधन गर्नुपर्ने स्थिति छ। कतिपय राजनीतिक दलहरू चाहिँ प्रक्रियामा आउने कि नआउने भन्ने छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने स्थिति छ। निर्वाचन गर्नुपर्छ, तर निर्वाचनका वैधताका लागि चाहिँ यी कुराहरू, यी सवालहरूलाई पनि लियो भने मात्रै त्यसले चाहिँ बृहत्तर अपनत्व दिन्छ र त्यो बृहत्तर अपनत्वले मात्रै संविधान सभा बन्ने संविधानलाई चाहिँ एउटा लङ लास्टिङ, दीर्घकालीन बनाउँछ जस्तो मलाई लाग्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण विचारका लागि धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ चुनाव र चुनौतीमा र हामीसँग हुनुहुन्थ्यो सबिन श्रेष्ठ अधिवक्ता। हामीले चुनावी माहौललाई कानुनी कोणबाट हेऱ्यौँ। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।